भूगोलको हिसाबले मित्र राष्ट्र चीनसँग जोडिएको क्षेत्र। यदि सडक सहज हुने हो भने यहाँबाट चीन सीमा किमाथाङ्गा पुग्न त्यति धेरै समय लाग्दैन रे। नुम बजारको अवस्थिति पनि अलिक पृथक तरिकाको देखिने। तीनतर्फ भिरालो भूभाग, पहाडको टुप्पामा अलिकति समथल भागमा बजार बसेको, एउटा सानो प्लेटु जस्तो परेको भाग, नेपालीमा टार भन्न सकिन्छ सायद यसलाई। मकालु गाउँपालिकाको मुटु मानिने नुम बजार यस क्षेत्रको एउटा प्रमुख व्यापारिक केन्द्र बनिसकेको छ। सडक, विद्युत र दूरसञ्चारले जोडिसकेको नुम बजार यो स्थान वरिपरिका धेरै क्षेत्रको प्रमुख बजार हो। अरुण तेस्रो जलविद्युत परियोजनाले गर्दा यो क्षेत्र निकै सक्रिय छ आजभोलि। यसै पनि सुन्दर स्थान भएकोले नुमको पर्यटकीय सम्भावना निकै धेरै रहेको अनुमान गर्न सकिन्छ। यसै पनि मकालु बेसक्याम्पको पैदल यात्रा यतैबाट सुरु गरिन्छ। प्रचार प्रसारलाई बढावा दिन सके यो स्थानले उज्जवल भविष्य कोर्न सक्छ। हामी नुम बजारबाट तल झर्दैछौँ अरुणतर्फ, अरुण तेस्रो जलविद्युत परियोजना पुग्ने हेतु। बीच बाटोमा फ्याक्सा दिन बनेको रहेछ कर्मचारीहरू बस्ने क्वार्टर। नुम बजारबाट ओह्रालै ओह्रालो करिब 45 मिनट झरेपछि हामी अरुण तेस्रो नजिक आइपुग्यौँ। अरुण नदी तटमा धमाधम निर्माण कार्य हुँदैछ। निर्माण स्थलमा सावधानी अपनाउनु होला भनी बोर्ड बनाइएको रहेछ।
यत्रो बाटो तय गरेर अन्त्यमा हामी तल आइपुग्यौँ। यहाँनिर चाहिँ अरुण तेस्रोको चाहिँ मुख्य स्थान छ यहाँ जलविद्युत परियोजनाको। यहाँ चाहिँ अरुण 3 जलविद्युत परियोजनामा पधार्ने पर आपका स्वागत है भनेर हिन्दीमा लेखिएको रहेछ। यहाँ गाडीहरू पनि प्रायः सबै इन्डियनहरू नै, अनि मान्छेहरू पनि हिन्दीमै कुरा गर्नेहरू भेटिनु हुँदो रहेछ। धेरैजना काम एकैचोटि गरिराख्नु भएको छ। धेरै ठुलो एरिया छ यहाँनिर। अब यहाँनिर हामी कोही नेपाली बोल्ने खोजेर उहाँसँग चाहिँ गफ गर्नेछौँ।
नेपालकै ठुलो मध्येको जलविद्युत परियोजना, ठुला ठुला मेसिनरीहरूको प्रयोग निरन्तर भइरहने स्थल। हामी यहाँ कोही नेपाली भाषी खोज्दैछौँ। यहाँ प्राय भारतबाट आएका कर्मचारीहरू मात्र भेट्यौँ हामीले। हामीले तलबाट सम्पर्क गरी आएको नेपाली इन्जिनियर हेदाङ्ना भन्ने ठाउँमै व्यस्त भएर यता आउन सक्नु भएनछ। नेपालकै हालसम्मको परियोजनाहरूमध्ये सबैभन्दा ठुलो वैदेशिक लगानी परिचालन हुने गरी 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना करिब 25 वर्ष लामो विवाद पश्चात 2075 सालमा केपी ओली र नरेन्द्र मोदीले काठमाडौँबाटै शिलान्यास गरेको आयोजना। यस आयोजनाको ठेक्का भारतको सतलज हाइड्रो कम्पनीले पाएको छ। यस परियोजनाबाट नेपालले उत्पादित बिजुलीको 22% निशुल्क पाउनेछ भने आवश्यकता अनुसार थप बिजुली खरिद गर्न सकिनेछ। बाँकी बिजुली भारततर्फ जानेछ। बिजुली उत्पादन सुरु भएको 25 वर्षपछि आयोजना नेपालको हुनेछ। त्यसबेलासम्म निशुल्क बिजुली, रोयल्टी र अन्य करबापत नेपाललाई वार्षिक 13 अर्ब 92 करोड लाभ हुनेछ। 1 खर्ब 4 अर्ब रुपियाँ कुल अनुमानित लागत रहेको यो योजना भारतीय लगानीको सतलज विद्युत निगमलाई दिइएको हो। आयोजनाबाट 25 वर्षमा नेपाललाई निकै मोटो रकममा नगद, रोयल्टी, आयकर साथै निशुल्क विद्युत पनि उपलब्ध हुनेछ। अरुण तेस्रोमा करिब 3-4 घण्टा बिताउँदा नेपाली भाषामा संवाद गर्ने अधिकारी कोही भेट्नु भएन। भारतको सिमलातिर घर बताउनु हुने एक अधिकारीले भिडियो नखिच्ने शर्तमा परियोजना सम्बन्धी धेरै जानकारी दिनुभयो। थकानले गलेको ज्यान, यसै पनि यतातिर खाजा नास्ताको केही स्रोत नभेटिने। उहाँले एक कप मिठो गुलियो चिया पिलाउनु भयो। गुलियो चियाले मुखै मिठो भयो, थकान भुल्यो, तर पेट भर्न सकेन। अब अझ लामो यात्रा तय गरी कतै पेट भर्नु छ, शरीरलाई ऊर्जा दिनु छ, आफू बलियो हुनु छ। क्षणिक गुलियो मुख बनाउने स्टार्चयुक्त खाना होइन, दिनभरिको भोक थेग्ने दाल भात खानु छ, अझ अघि जानु छ।